नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। लोकसेवा विशेष भाग 6 मा हामीले लोकसेवा आयोगले का तयारीका लागि महत्त्वपूर्ण 30 सामान्य ज्ञान लिएर आएका छौँ। प्रश्न 1 मा रहेको छ, नेपाल र जापानबीच श्रम सम्झौता कहिले भयो? यो चाहिँ 2075 साल चैत 11 गते भएको छ र यसको चाहिँ इन्डियन डेट चाहिँ इङ्ग्लिस डेट चाहिँ 25 मार्च 2019 रहेको छ। नेपालले पहिलो पटक भूपग्रह कहिले अन्तरिक्षमा पठाउने भएको छ? 2076 साल वैशाख 4 गते यो चाहिँ जापानमा बनेको थियो। यो भूपग्रह अमेरिकाको सहयोगमा नेपालले पठाउने भएको छ। त्यसै गरी 3 नम्बरमा प्रश्नमा रहेको छ, पहिलो ब्याङ्किङ कारोबार चाहिँ कुन देशबाट भएको भन्दा बेलायतबाट भएको। 4 नम्बरमा छ, सबैभन्दा कुन भन्छ पाँचमा रहेको छ, दुलहा आउनु अगाडि गदाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? यो बानिया जातिमा रहेको छ। 6 नम्बरमा रहेको छ, विचित्र गुफा कुन जिल्लामा पर्छ? यो चाहिँ गुल्मी जिल्लामा पर्छ। र 7 नम्बरमा रहेको छ, माटोको संस्थागत संरक्षण कहिलेबाट सुरुवात भएको? 2013 सालबाट माटोगत संरक्षण भएको। त्यसै गरी 8 नम्बरमा छ, धरहराको पुनर्निर्माण शिलान्यास कहिले भयो भन्दा 2075 साल पुस 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको हो र यसको डिजाइनर विष्णुपन्थी हुन्। त्यसै गरी कागबनी कुन नदीको किनारमा छ? मस्याङदी नदीको किनारमा। कागबनी चाहिँ मस्याङदी नदीको किनारमा छ। त्यसै गरी 10 नम्बरमा रहेको छ, नेपालको ताजमहल मानिने रानी महल कहाँ छ? यो चाहिँ पाल्पा जिल्लामा छ। यो चाहिँ तत्कालीन त्यहाँका खड्ग शमशेरले निर्माण गरेका हुन् र यो चाहिँ तेजकुमारी, रानी तेजकुमारीको सम्झना निर्माण गरिएको। महाकाली सन्धि कहिले भएको थियो? 2052 साल माघ 30 गते भएको, तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाको पालामा भएको। त्यसै गरी 12 नम्बर रहेको छ, नेपालका पहिलो प्रधानमन्त्री कोन? भीमसेन थापा हुन्। त्यसै गरी 13 नम्बरमा रहेको छ, कमैयाले साहुसँग लिएको ऋणलाई के भनिन्छ? सौकी भनिन्छ। 14 नम्बरमा रहेको छ, लेप्चा सङ्ग्रहालय कहाँ रहेको छ? इलाम जिल्लामा रहेको छ। त्यसै गरी 15 नम्बरमा रहेको छ, भारत बाहेक कुन अरू सार्क राष्ट्रसँग विद्युत कारोबार गर्छ? नेपालले भारत बाहेक कुन अन्य सार्क राष्ट्रसँग विद्युत कारोबार गर्छ भन्दा यो चाहिँ बङ्गलादेशसँग गर्छ। त्यसै गरी नेपाल 16 नम्बर रहेको छ, नेपालले को सबैभन्दा पुरानो मन्दिर कुनलाई मानिन्छ भन्दा यो चाहिँ स्वयम्भूनाथलाई मानिन्छ र सबैभन्दा पुरानो मूर्ति विरूपाक्षलाई मानिन्छ। त्यसै गरी 17 नम्बरमा रहेको छ, प्रदेश नम्बर 2 ले कहिलेबाट बेटी बचाउ अभियान सुरुवात गर्यो? 2075 साल फागुन 19 गतेदेखि बेटी बचाउ अभियान 2 नम्बर प्रदेशले सुरुवात गरेको छ। त्यसै गरी 5 नम्बर प्रदेशले कुन साललाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ? यो 76 साललाई चाहिँ विक्रमसम्म 2076 साललाई चाहिँ लुम्बिनी भ्रमण वर्षको रूपमा मनाउने भएको छ। नेपाल सरकारले भने सन् 2012लाई लुम्बिनी भ्रमण वर्षको रूपमा मनाएको छ। त्यसै गरी 19 नम्बर रहेको छ, बिमस्टेकको स्थापना कहिले भयो? सन् 1997 जुन 6 का दिन बिमस्टेकको स्थापना भएको हो। र 20 नम्बर रहेको छ, कुकुरलाई कति डिग्री फ्रेनहाइटमा ज्वरो आउँछ भन्दा 102 डिग्री फ्रेनहाइटमा ज्वरो आउँछ। त्यसै गरी प्रकृतिमा पाइने ग्यासमध्ये सबैभन्दा धेरै धेरै पाइने ग्यास कुन हो भन्दा नाइट्रोजन हो। त्यसै गरी 22 नम्बरमा रहेको छ, ग्यासको दबाब नाप्ने यन्त्र के भन्छ? मोनोमिटर भनिन्छ। कुन खानामा के को कमीले रक्त अल्पता हुन्छ भन्दा फलामको कमीले रक्त अल्पता हुन्छ। त्यसै गरी 24 नम्बर रहेको छ, एजेन्डा 21 केसँग सम्बन्धित छ? यो चाहिँ वातावरण र विकाससँग सम्बन्धित छ। त्यसै गरी 25 नम्बरमा रहेको छ, सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला गाउँपालिका कुन हो भन्दा नार्फू हो। यो चाहिँ मनाङमा पर्छ र यसमा 538 जना मानिस बसोबास गर्दछन्। त्यसै गरी 26 नम्बर रहेको छ, प्रजा भनेर कुन जाति चिनिन्छ? चेपाङ जाति प्रजा भनेर चिनिन्छ। जनजाति विकास सुरुवात गरेको कार्यक्रम भनेको प्रजा विकास कार्यक्रम हो। यो चाहिँ चेपाङ जातिसँग सम्बन्धित छ र यो कार्यक्रम 2035 सालमा सुरुवात भएको थियो। त्यसै गरी 28 नम्बरमा रहेछ, लाइब्रेरी गरेको थियो सन् यो चाहिँ विक्रमसम्म 1987मा भएको थियो। त्यसै गरी झोराकाण्ड केसँग सम्बन्धित छ, कुन जिल्लासँग सम्बन्धित छ भन्दा यो चाहिँ मोरङ जिल्लासँग सम्बन्धित छ। र विश्व वन कहिले मनाइन्छ भन्दा त्यसै गरी विश्व वन दिवस कहिले मनाइन्छ भन्दा मार्च 21 को दिन मनाइन्छ। धन्यवाद।